उम्मेदवार सचिव हाम्रो रविन्द्र कोइराला सरको लघुकथा सङ्ग्रह साङ्लो। यसमा नै अचम्म लाग्छ, पुस्तकमा साङ्लो छ, अब भित्र के छ, भित्र साङ्लै छ होइन, के छ? अब त्यो हामीले पुस्तक पढेपछि थाहा पाउँछौँ। मलाई जिम्मेवारी दिनुभएको छ यो साङ्लोभित्र भएको एउटा लघुकथा वाचन गरिदिनु पर्ने। अनि म चाहिँ उहाँको यस पुस्तकभित्र भएको एउटा शब्द भेटाएँ, अर्की केटी। अब त्यसभित्र के छ त अर्की केटी भनेर, त्यो केटी कस्तो छ, के छ, अलिकति त मैले उहीँ बसेर पनि पढ्न भ्याएँ होइन। यस अवसर मलाई दिनुभएकोमा सिर्जनामा इन्टरभ्यूलाई म हार्दिक आभार व्यक्त गर्दछु। र यो अर्की केटी म पढ्दैछु, वाचन गर्दैछु, हजुरहरूले पनि बुझ्नुहोला यो पुस्तकभित्र के छ। अर्की केटी को हो, को अर्की? लघुकथा फेरि मलाई पनि धेरै मनपर्ने विधा हो। यस विधा मैले पनि 76, 74, 75 सालदेखि लेख्दा लेख्दा एउटा सङ्ग्रह चाहिँ मैले पनि निकालेको थिएँ, खुदको पैसा। ल सुन्नु होला हजुरहरूले है त। उसको अगाडि चारवटा भर्खरका युवतीहरू पानीपुरी खाइरहेका थिए। अब केटीहरूलाई त पानीपुरी खुब मिठो लाग्छ अरे भनेर सुनेको छु मैले पनि। ऊ पनि अफिसको हाफ समय सकेर नास्ता खान बसेको थियो। चारमध्ये एक केटीसँग उसको आँखा झुक्यो। जो नास्ता खाइरहेको थियो त्यो केटाको आँखा झुकेको थियो। उसलाई केटीको आँखा, अनुहार र जिउचाल सबै आकर्षक लागे। जस्तै यस कथामा मैले आफूलाई नै कल्पिएँ। म पनि यता मधुबन केटी हेर्न आएको थिएँ क्या, एक दिनमा बिहे गरेको मैले पनि मधुबन सुनसेरी। उसलाई केटीका अनुहार र जिउचाल सबै आकर्षक लाग्यो। उसलाई लाग्यो उसले खोजेको केटी यही नै हो। ऊ त्यो केटीसँग बिहे गर्न चाहन्थ्यो, जस्तो म बिहे गर्न चाहन्थेँ। उसले 4-5 दिनदेखि त्यो केटी साथीहरूसँग आकर्षक चालले हिँडेको देखेको थियो। ऊ बोल्न खोजेको थियो तर सकेको थिएन। तर म चाहिँ बोल्थेँ पटक पटक। सँग बस, आज राम्रो मौका पर्यो। उसले इसारा गरेर उनलाई बोलायो। एकछिन काम छ भन्दै बाटोतिर लग्यो। उनका अरू साथीहरू खिलखिलाएर हाँसेको सुने, जिस्काएका होला नि भनेर ऊ अगाडि बढ्यो।
प्रयास गर्छु। सर्वप्रथम त म हाम्रो आर्य साहित्यकार हाम्रो मित्र रविन्द्र कोइरालाजीलाई उहाँको यो विमर्श र विमोचन दुवैको लागि चाहिँ म हार्दिक बधाई दिन चाहन्छु। र उहाँ चाहिँ यो साङ्लो कथा लघुकथा सङ्ग्रहभित्र रहेको कथा वाचन गर्नु अगाडि पहिले यो साङ्लो जुन शीर्षक जुन चाहिँ आवरण चित्र छ यसको बारेमा म के भन्न चाहन्छु। यहाँ साङ्लोले चाहिँ धेरै अर्थ राख्छ, धेरैवटा कडीहरू विभिन्न कडीहरू एक एक गरेर जोडेर चाहिँ साङ्लो बन्छ होइन। हरेक कुराहरूमा साङ्लोले चाहिँ के गर्छ भने त्यो कडीहरू जोडेर मजबुत बन्छ। तर यहाँ साङ्लो चाहिँ तोडिएको छ। साङ्लो किन तोडियो त? साङ्लो तोडियो भन्दा कुकुर भाग्छ, मान्छेले टोक्छ भने होइन। चोरले साङ्लो तोड्यो भने चोरै भाग्छ। तर यसको अर्थ के हो त? यहाँ साङ्लो तोडिएको छ, एक हात महिलाको छ, एक हात पुरुषको छ। महिला र पुरुष बिचको जुन चाहिँ सामाजिक विभेद छ त्यो विभेद तोडिनुपर्छ भन्ने चाहिँ यो साङ्लो आरोहणको चाहिँ म अर्थ बुझ्दछु। त्यसै गरी समाजमा जुन चाहिँ बेथिति विसङ्गतिहरू छन्, जुन चाहिँ अन्याय अत्याचार छन्, परम्परावादी सोचहरू छन्, अन्धविश्वासहरू छन्, त्यस्ता अन्धविश्वासहरू चाहिँ तोडिनुपर्छ भन्ने चाहिँ यो साङ्लोको चाहिँ भावार्थ म बुझ्छु। र यसभित्र 50वटा कडीहरू छन्। ती 50वटा कडीहरू जोडिएर एउटा सिङ्गो साङ्लो बनेछ। र ती कडीहरूमा चाहिँ समाजका विभिन्न नकारात्मक कुराहरू जसले समाजलाई चाहिँ एकदम जकडेर राखेको छ, समाजलाई अगाडि बढ्न दिन सकेको छैन, त्यस्ता साङ्ला कडीहरूलाई चाहिँ तोड्नुपर्छ भन्ने चाहिँ यो साङ्लो लघुकथा सङ्ग्रहको अर्थ म यसरी बुझेको छु। र यस सिर्जनाको लागि चाहिँ म हाम्रो लघुकथाकार हाम्रो रविन्द्र सरलाई म मुरी मुरी बधाई तथा बधाई दिन चाहन्छु। र यसभित्रबाट म एउटा लघुकथा वाचन गर्न गइरहेको छु।
जसको शीर्षक छ कलम र कुचो। यो पनि एउटा व्यक्ति विरुद्धको प्रहार हो। लघुकथामा चाहिँ हास्य रस र त्यसको व्यङ्ग्य मिसाएर लेख्नु चाहिँ एकदम गाह्रो हुन्छ, तर यस तथ्यलाई चाहिँ हाम्रो रमेन्द्र सरले चाहिँ सरल ढङ्गले यहाँ हास्य रस पनि मिसाउनु भएको छ, व्यङ्ग्य पनि छ र एउटा तिक्तता, परिवारभित्रको तिक्तता पनि यसमा एकैसाथ पोखिएको छ। मलाई यो लघुकथाको पूर्ण चिरफार गर्ने मन थियो, तर यहाँ समय अभावको कारणले गर्दाखेरि मैले एउटा यो कलम र कुचो लघुकथालाई समातेको छु। टेबलमा राखेको कलम तल खस्यो र कुचोमा मिसियो। कलमले दुःख मान्दै भने, हे भगवान, कुन नर्कमा परियो, कुन नर्कमा फस्यो। कुचोले उफ्रँदै भन्यो, कसलाई नर्क भनेको तैँले? तँलाई भनेको नि। कलमले भन्यो फेरि, किन भनिस् अरूलाई नर्क? किनभने तँ फोहोरी छस्। कलमले कुचोलाई भनेको, जहिले पनि दुर्गन्धमै बसिरहन्छस्, अनि तँलाई नर्क नभने कसलाई भन्नु त? उसले फेरि भन्यो, म घर आँगन सफा गरेर स्वर्ग बनाउने, मलाई नर्क भन्छस्, बरु तँ नै होला नर्क भनेर कुचोले फेरि प्रत्युत्तर गर्यो। म त विद्वान हुँ, कलमले गर्वका साथ भन्यो, पढे लेखेकाले मलाई बोक्छन्, यही घरको मालिकले मलाई सधैँ गोजीमा सजाएर राख्छन्, यिनले कति किताब निकालिसके मलाई नै प्रयोग गर्दैन। कलमले अब आफ्नो ढङ्ग प्रयोग गर्न थालिहाल्यो। तेरा मालिक रिटायर भइसके, अब कलमको के काम होइन? मालिक रिटायर भयो, कामबाट अवकाश प्राप्त भयो, छिटै नै तेरा निममा खिया लाग्नेछ, तेरो काम हुने छैन भने चाहिँ कुचोले भन्न थाल्यो। तँलाई के थाहा छ, उहाँ अब उपन्यास लेख्ने कुरा गर्नु छ। कलमले पुनः गर्वले भन्यो, लु हेरौँला। कुचोले पनि हत्त नपत्त हार खान चाहेन र चुनौती दियो होइन। त्यतिखेरै काशीनाथ भित्र पसे होइन, कथाको पात्र, मूल पात्र। कुचोबाट कलम उठाएर फोहोर टक्रायो। त्यो कुचोमा जुन कलम थियो त्यो उठाएर चाहिँ त्यसमा लागेको फोहोर छ यसो टक्राएर राख्यो। देखिस्, कलमले कुचोलाई चिढायो। तर नसोचेको घटना भयो। कताबाट मालिकले हुर्रिएर आइन् र काशीनाथबाट कलम खोज्दै भनिन्, अब रिटायर लाइफमा कलम बोक्ने होइन पतिदेव, यो कुचो बोक्ने। ल त यहाँ परिवारभित्रको होइन कति तिक्तता छ। एउटा साहित्य एउटा समाजको दर्पण हो होइन, यसले समाजलाई अगाडि बढाउँछ, तर घरकी अर्धाङ्गिनीले त्यो कुरा बुझ्दिनन्। हुन त उनी पनि घर सम्हालेर बसेको हुन्छन्, त्यो अलग्गै पाटो छ होइन। तर यसरी चाहिँ आफ्नो पति जो साहित्य क्षेत्रमा लाग्नुभएको छ, जसले समाजलाई अगाडि बढाउनु भएको छ, अब तिमी रिटायर भइसक्यो, तिम्रो केही काम छैन। हुन त अब यस्तो धेरै अर्थ लाग्ला, पहिले पैसा कमाउन्जेलसम्म छन् केटी सबै मेरी, छैन केटी सबै टेढी भने जस्तो अर्थ यो कथाले पनि होइन बोकेको छ। तर यस्तो चाहिँ हुनु भएन। यो पनि एउटा के हो भने समाजको विकृति हो र यस्ता विकृतिको साङ्लो चाहिँ तोडिनुपर्छ भनेर चाहिँ यो लोककथाले भन्छ। यसलाई म फेरि सरलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।
अगाडि ती निर्दोष विद्यार्थीको अनुहार आइरहेको थियो। कक्षा कोठा, चौक, मिलनसार स्टाफहरू अब फेरि भेटिने छैनन् भन्ने सोच्यो। पीडाले रन्थनिएर थुचुक्क कुर्सीमा बस्यो। एकछिनपछि र्याकमा भएका पुस्तकहरूलाई हेर्दै सोच्यो, अब चक डस्टर छुटिहाल्यो, साहित्यलाई तीव्रता दिनु पर्यो। यस्तो सोच्दा उसका आँखा यसरी चम्किए मानव अघिका सबै पीडा हरण भएका छन्। त्यतिखेर नै श्रीमती निस्किन् र यसरी भनिन्, मानव धेरै दिनदेखिको भन्न खोजिरहेकी थिइन्, अब तिम्रो काम छैन, यो कुचो समात। मानव उसको मनमा भुइँचालो नै गयो। यो अप्रत्याशित घटनाले एकटक लगाएर बुढीलाई हेर्न थाल्यो। त्यतिखेर हजुरबाको साहित्यिक गतिविधि बुझेकी नातिनीले प्रवेश गर्दै भनी, अब हजुरबालाई दिन कटाउन कुचो होइन, कलम समाउन दिनुपर्छ हजुरआमा। धन्यवाद।
विमुख सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सिर्जनामा इनरुवाका सचिव तथा सप्तरङ्गी साहित्य मञ्च इनरुवाका अध्यक्ष रमेन्द्र कोइरालाज्यूको लघुकथा सङ्ग्रह साङ्लोको विमर्श कार्यक्रम लगभग लगभग सकिन लागेको छ। उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म एक दुईवटा मुक्तक भनेर उहाँकै एउटा लघुकथा वाचन गर्दछु। पेटभित्र पुगेपछि अन्नहरू लादी बन्छन्, जलप लाएमा फलामहरू चाँदी बन्छन्, भान्साभित्र पसी डाडु पुन्यु चाट्न पाए, भान्साभित्र पसी डाडु पुन्यु चाट्न पाए, जस्तै जनवादीहरू पनि धनवादी बन्छन्। मा पास गरेको छु।
अलिकति छात्रावृत्ति पनि पाइन सक्छ आमा, बुवालाई सोध न त। दुवै बुवा नजिक पुगे। बुवा सिटी रिक्सा चलाउनुहुन्थ्यो। अहिले दिउँसोको खाना खाएर रिक्सा लिएर जाने तर्खरमा हुनुहुन्थ्यो। आमाले भनिन्, छोरी साइन्स पढ्छु भन्छ त। बुवाले भने, छोरी हामी गरिबको साइन्स पढ्ने औकात कहाँ छ, बरु नजिकैको सामुदायिक क्याम्पसमा पढ, फिस पनि कम छ, फी पनि भन्नुपर्छ। त्यहाँ साइन्स छैन बुवा, सहर जानुपर्छ, खर्च धान्न सक्दिनँ छोरी। किन सकिँदैन, म पनि सहयोग गर्छु। हामी गरिबको भाग्य कहाँ छ र साइन्स पढ्ने, यहाँ क्याम्पसमा एजुकेसन पढ, भोलि पर्सि मास्टरनी हुन्छेस्। बुवा तपाईँ भाग्यमै गरिब लेखेको छ भन्नुहुन्छ, अनि गरिब हुनुभयो किनकि भाग्यले पुरुषार्थ मार्दछ। अहिले हिम्मत गर्नु न, सिटी रिक्सावालाकी छोरीले भने। सकिँदैन भनेर बुवा सिटी रिक्सा लिएर निस्के। तर छोरीको दृढता देखेर बुवा दिनभरि सोचमा परे। साँझमा खुसी हुँदै एउटा झोला छोरीलाई दिए र भने, सिटी रिक्सा बेचेको यो पैसाले साइन्स नै पढ छोरी, किनभने छोराछोरीको जीवन जस्तो अनमोल यो सिटी रिक्सा हो। यो सिटी रिक्सा भन्नेले चाहिँ मलाई छोयो र मलाई चाहिँ एकदमै राम्रो पनि लाग्यो। हस्त धन्यवाद। उहाँको विमर्शले किताबको उचाइ सगरमाथासम्म चुमोस्। हार्दिक आभार।